सबैमाथि छानबिन हुनुपर्छ। सुशासन हाम्रो प्रमुख मुद्दा हो। भ्रष्टाचार अन्त्य गर्ने हाम्रो लक्ष्य हो। जसले जति हल्ला गरे पनि यो काम काङ्ग्रेसले मात्रै गर्न सक्छ, अरूले स्टन्ट बनाउने मात्रै हुन्। भनिएको छ, म त भ्रष्टाचारी हुँदै हुँ, तिमी पनि हौ न त भनेर, तिमी पनि त हो नि भनेर जबरजस्ती प्रमाणै नभएका विषयहरू ल्याइएको छ। सबै सहकारीलाई छानबिनको दायराभित्र हामीले ल्याउँछौँ। हाम्रो क्षेत्रमा पनि थुप्रै सहकारीहरूले आर्थिक अपचलन गरेको स्थिति छ। थुप्रै सहकारीहरूले राम्रो काम गरेको अवस्था पनि छ। राम्रो काम गर्ने सहकारीहरूलाई पनि नराम्रो काम गर्नेहरूका कारणले दाग लागेको स्थिति छ। जनप्रतिनिधि बनेर जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक ढङ्गले भइरहेको स्थिति छ। त्यसैले ती सबै कुराको खोजी नीति हामीले गर्नेछौँ, छानबिनको दायराभित्र ल्याउनेछौँ। देशैभरि नेपाली कङ्ग्रेसको नेतृत्वमा पहलमा यो काम भएको छ। साथीहरूले यो कुरालाई त्यस ढङ्गबाट बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। गिरिबन्धु टी स्टेटका बारेमा हामीले केपी ओलीजीप्रति, एमालेप्रति पूर्वाग्रही भएर कुरा उठाएको होइन। अदालतले निर्णय गरेको विषय हो। अदालतले नीतिगत भ्रष्टाचार भएको भनेर फैसला गरिसकेको विषय अब हामीले केपी ओलीजीलाई माया गरेर उहाँलाई हामीले बचाइदिन सक्दैनौँ, अथवा त्यो बेलामा नीति निर्माण गर्नेहरूले जसरी जग्गा सट्टापट्टाको नीति ल्याए, यसमा हदबन्दी नलाग्ने नीति ल्याए, त्यसमा ठुलो नीतिगत भ्रष्टाचार लुकेको छ। नीतिगत भ्रष्टाचार अन्त्य नगर्ने हो भने खरिदको भ्रष्टाचार अन्त्य हुन सक्दैन, नीति कार्यान्वयन भित्र भएको भ्रष्टाचार अन्त्य हुन सक्दैन। मूल रूपमा नीतिगत भ्रष्टाचार नै अन्त्य गरिनुपर्छ। त्यसैले गिरिबन्धु टी स्टेटको विषयमा पनि हामीले सहकारीको जस्तै कुरा उठाउन जरुरी छ। अहिले हामीले केहीले मात्रै उठाइरहेका छौँ। यो नेपाली कङ्ग्रेसले आफ्नो विषय बनाउन जरुरी छ। नेपाली कङ्ग्रेसले बनाएन भने फेरि ओमप्रकाशहरूले अदालतको मुद्दा कार्यान्वयन भएन, कार्यान्वयन गरी पाऊँ भनेर अदालतमा मुद्दा हाल्छन्। त्यो बेलामा अदालतले गरेको फैसला कार्यान्वयन गर्न अदालतै लाग्छ। संसद, राजनीतिक दल, सरकार कसैको पनि काम रहन्छ भन्ने पुष्टि हुन्छ। त्यसैले हामीले यो विषयलाई पनि त्यस ढङ्गबाट अगाडि लिएर जानुपर्छ र जति पनि भ्रष्टाचारजन्य विषयहरू आएका छन् ती सबैमाथि छानबिन हुनुपर्छ। भ्रष्टाचारको विषयभित्र नेपाली कङ्ग्रेसको कोही मान्छे जोडिएको छ भने त्यो कङ्ग्रेस जोडिएको होइन, कङ्ग्रेसभित्रको त्यो व्यक्ति जोडिएको। कुनै व्यक्ति भ्रष्टाचारमा जोडिएको छ, त्यसको दाग काङ्ग्रेसलाई लाग्छ भने त्यो काङ्ग्रेसले स्वीकार्नु हुँदैन। त्यसैले दाग लागेका मान्छे काङ्ग्रेसभित्र छन् भने काङ्ग्रेसलाई दागमुक्त बनाउनका निम्ति ती व्यक्तिहरूमाथि पनि काङ्ग्रेसले नै छानबिन गर्ने गरी आवाज उठाउन जरुरी छ। त्यसैले कुनै पनि घटना, चाहे काङ्ग्रेसको व्यक्ति जोडिएको होस् चाहे अरू जोडिएका हुन्, कुनै पनि घटना छिप्नु हुँदैन, सबैमाथि छानबिन हुनुपर्छ। सुशासन हाम्रो प्रमुख मुद्दा हो। भ्रष्टाचार अन्त्य गर्ने हाम्रो लक्ष्य हो। जसले जति हल्ला गरे पनि यो काम काङ्ग्रेसले मात्रै गर्न सक्छ, अरूले स्टन्ट बनाउने मात्रै हुन्। भनिएको छ, म त भ्रष्टाचारी हुँदै हुँ, तिमी पनि हौ न त भनेर, तिमी पनि त हो नि भनेर जबरजस्ती प्रमाणै नभएका विषयहरू ल्याइएको छ। त्यसकारण यो सबै विषयलाई त्यही ढङ्गबाट हामीले अगाडि लिएर जानेछौँ। नेपाली कङ्ग्रेसका साथीहरू निरुत्साहित हुनुपर्ने कुनै कारण छैन। विशेष गरी 5 नम्बर क्षेत्रमा नेपाली कङ्ग्रेसका साथीहरू निरुत्साहित हुनुपर्ने कारण छैन। हाम्रो सक्रियतालाई हामीले व्यवस्थित गर्न जरुरी छ। हामीले गरेका कामहरूलाई जनसमक्ष लिएर जान जरुरी छ।
सामाजिक सञ्जालहरूमा हाम्रो सक्रियता देखाउन जरुरी छ। नकारात्मक दृष्टिकोण होइन, हामीले गरेका सकारात्मक कामहरूलाई उजागर गरेर हामी अगाडि जान सक्यौँ। यहाँका आम नागरिकसँग हामी प्रत्यक्ष जोडिन सक्यौँ भने नेपाली कङ्ग्रेस पार्टी हाम्रो यो वडामा, यो क्षेत्रमा कमजोर हुने छैन। आगामी दिनमा अझ व्यवस्थित ढङ्गबाट हामीले यो कामहरूलाई अगाडि बढाउनेछौँ। महामन्त्रीज्यूको हाम्रा प्रतिको सदाशयता, सामिप्यता सधैँ रहनेछ। काङ्ग्रेसलाई समर्थन गर्ने, काङ्ग्रेसप्रति विश्वास गर्ने मतदाताको कमी छैन, तर हामीले मतदातालाई सङ्गठित गर्न सकेका छैनौँ। मतदाता समक्ष आफ्ना विषयहरू लान सकिरहेका, हाम्रो गतिविधिसँग आम नागरिकहरूलाई जोड्न सकिरहेका छैनौँ। हामीले अलिकति रणनीतिक ढङ्गबाट त्यसमा काम गर्न जरुरी छ। आगामी दिनमा हामीहरूले त्यसबारेमा अरू थप छलफलहरू गर्नेछौँ। पछिल्लो समय यहाँ विकास निर्माणका काममा हामीले समन्वय गरेका धेरै विषयहरू छन्। त्यसमा हाम्रो पार्टी संरचनाको बैठक बोलाएर हामीले छलफल गर्नेछौँ। राष्ट्रिय राजनीतिको सन्दर्भमा खास गरी अहिले सहकारीको मुद्दा नेपाली कङ्ग्रेसले उठाएको हो। नेपाली कङ्ग्रेस पार्टीले संसदमा यो मुद्दा त्यस ढङ्गबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको एउटा विशेष मुद्दालाई नेपाली कङ्ग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। संसदमा नेपाली कङ्ग्रेस पार्टीले यसलाई सशक्त ढङ्गबाट संसदमा भएका साना पार्टीहरू छोडेर कुनै पनि राष्ट्रिय पार्टीले यो सहकारीको मुद्दालाई उठाएको थिएन। नेपाली कङ्ग्रेस पार्टीले यो मुद्दा उठाइसकेपछि बाध्य भएर कतिपय पार्टीहरू जोडिएको अवस्था हो। सत्तालाई सम्पूर्ण रूपमा दुरुपयोग गरेर यो मुद्दा उठ्न नदिन, यो मुद्दालाई गुपचुप बनाउन, ढाकछोप गर्न, प्रमाण लुकाउन सम्पूर्ण रूपमा अहिलेको गठबन्धन, सत्तारूढ गठबन्धन लागेको स्थिति थियो। र पनि नेपाली कङ्ग्रेसले संसदीय छानबिन समिति गठन गरेर सहकारीको मुद्दालाई एउटा निर्णायक चरणमा पुर्याएको छ। हामीले संसदीय छानबिन समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजेको हो त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ तपाईँमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन। त्यसो हुनाले संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ।